ढिकढाकमा यस्तो दालचिनी छ भने अब यसको मुनि छारीले च्याउ पनि सानसानो टनेलहरू छ यहाँ। जस्तै यो झाडी नै च्याउलाई एकदमै मनपर्छ, यो दोहोरो फाइदा छ। अब यो दालचिनी बेचेर पैसा पनि भयो, यता झाडीमा च्याउ पनि फल्छ।
यो चाहिँ घन जङ्गलमा त के हो यो जाली साली लगा?
यो खास च्याउलाई यस्तै झाडी नै मनपर्छ, शीतल। यहाँ झाडीभित्र अझै राम्रो च्याउ छ, देख्दा झाडी हो तर च्याउ चाहिँ यही झाडीमै छ। नाम नैना छेत्री, 3 अर्घछापमा बस्छु। म 67 सालदेखि च्याउ व्यवसाय गर्छु। मैले सुरुमा त म 19 डल्लाबाट सुरु गरेको घर खानालाई, अनि त्यसपछि मैले मेरो बच्चाहरू चारवटा भएकोले, अलि धेरै भएकोले दसैँ छुट्टीमा बच्चाहरूलाई काम दिने क्रममा चाहिँ 200-400 गरेर मैले आज च्याउ व्यवसाय आफैले अब खेतरा लगाएर चलाउन सक्ने चाहिँ मैले भएँ। यसैले मेरो खास यो जग्गा भनेको यति हो, यो लालपूर्जावाला होइन। अहिले चाहिँ यो च्याउ व्यवसायले मैले घर घडेरी अलिकति थोरै खेत भए पनि किन्न म सफल भएको छु।
अहिले कति जति छ तपाईँकोमा च्याउका डल्ला अहिले?
मेरो 2500 बल छ अहिले च्याउ।
यसलाई कसरी टिप्नुहुन्छ खास?
खास यो टिप्न खासै ऊ छैन, यसरी आएपछि जरैसितै यसरी आउँछ यहाँ रन नै।
कति दिनमा तयार हुन्छ यो च्याउ?
च्याउ त 18 दिनदेखि यस्तो मुना लाग्न सुरु गर्छ। त्यसपछि 20-21 दिनमा यो भोलि पर्सिमै यो टिप्ने हुन्छ। अचाल गर्मीमा छिटो हुन्छ यो। र यहाँ समग्रमा हाम्रो भूतखोला इन्द्रेणी समूह, अर्घछाप एकता समूह र हाम्रो झुम्सा नवकिराट समूहका महिला दिदीबहिनीहरूले 50 घर महिला दिदीबहिनीहरूले यो हामी च्याउ व्यवसाय गर्दै आएका छौँ। बिक्री हाम्रो बुटोल बजार अनि त्यसपछि तानसिन, हाम्रो पोखरा जान्छ, नेपालगञ्ज, हाम्रो च्याउ गुल्मी, तङ्गास हुँदै हाम्रो वालिङतिर, हाम्रो यता भैरवा जताततै हाम्रो जान्छ, नेपालगञ्ज पनि जान्छ हाम्रो च्याउ। हाम्रो यहाँ 50 घर महिलाहरूले यो च्याउ खेती गर्नुहुन्छ। त्यहाँको च्याउ हाम्रो एकदमै पोहोर साल चाहिँ 98 लाखको हाम्रो कारोबार भएको थियो। अहिले पनि हाम्रो 1 करोड पुर्याउने लक्ष्य छ। यसपालि च्याउमा बजेट भनेर बजेटको खासै त्यो देखिएको छैन। वडाबाट चाहिँ 1 लाख रुपियाँ छुट्याइदिनु भयो 50 घर दिदीबहिनीहरूलाई। यो चाहिँ हाम्रो व्यक्तिगत रूपमै बेचिन्छ। हाम्रो ग्राहकहरू छुट्टा छुट्टै हुन्छ लाने। अनि 3 सटर छ हाम्रो, त्यहाँ 3 सटरमा पनि हामी जोडिएका छौँ। यस्तै राम्रो नबिग्रेर बन्यो भने हाम्रो पहिल्यै लटमा हाम्रो यसको लगानी सबै जस्तो उठ्छ। अब दोस्रो तेस्रो पछिको भनेको हाम्रो चाहिँ त्यो नाफा हो। राम्रोसँग नबिग्रियो भने पहिल्यै लटमा यसले आम्दानी पुरै लगानी उठाइदिन्छ। गत वर्ष मेरो त्यही 10-12 लाखको कारोबार भएको थियो यो च्याउबाट। र अलि योभन्दा पहिलो साल चाहिँ कोरोनाको टाइममा चाहिँ मैले 16-17 लाखको च्याउ बेचेको हो। यो वर्ष अब भाउ आयो भने त 8-10 लाख त हुन्छ त। र अहिले 200 देखि सुरु भयो, अब 180, 170, 150 हुँदै हाम्रो अलि सबैतिरबाट च्याउ आउँदाखेरि 100 रुपियाँ किलो पनि हुन सक्छ।
के भन्न चाहनुहुन्छ आम दर्शकलाई?
आम दर्शकलाई मैले के भन्न चाहन्छु भने अब हाम्रो थोरै जग्गा खेती रिपेन ओसाइलो यस्तो झाडी भएको ठाउँमा पनि यो च्याउ खेती गरेर मनग्गे आम्दानी गर्न सकिन्छ। अब जस्तै झाडी फाँडेर तेजपात लगाएर पनि आम्दानी गर्न सकिन्छ, त्यो बहुवर्षीय आम्दानी हुन सक्छ। अब च्याउ खेती भनेको यो तुरुन्तै महिना दिनमै आम्दानी खान सकिने यो हो। एउटा सानो ठाउँमा पनि यो आय आर्जन गर्न सकिन्छ, खाली बस्न पर्दैन। आफूसँग पैसा भयो भने बोल्ने आँट, काम गर्ने आँट, आफ्नो सबै परिवारदेखि यदि आय आर्जन गरिएन, आत्मनिर्भर भइएन भने सबैले हेप्ने कुरा हुन्छ, आफन्त मात्रै भनेर भएन, त्यस्तो हुन्छ। त्यही भएर हामी चाहिँ एकदम आय आर्जनमा हरेक माटो सौदो खेती गर्नुपर्छ भन्ने मलाई एकदमै लाग्छ। यही जो गर्नुपर्छ भन्ने हुन्न, जहाँ जे व्यवसाय हुन्छ त्यो चाहिँ एकदमै गर्नुपर्छ। सबै महिला दिदीबहिनी, अझै महिला त एकदमै आय आर्जन गर्नुपर्छ, किनभने हामी महिलाहरूले छोराछोरीदेखि लिएर आफ्ना बा आमा सबै हेर्न पर्ने हुन्छ। त्यही भएर एकदम आय आर्जन गर्न एकदमै जरुरी छ।
अहिले फ्यामिलीहरू कतिजना हुनुहुन्छ हजुर घरमा?
मेरो घरमा चाहिँ चारवटा छोराछोरी, मेरो श्रीमान अनि मेरो आमा हुनुहुन्छ। असारको छुट्टीमा मैले दालचिनी रोपाएँ, दसैँको छुट्टीमा मैले च्याउ खेती हालेर मेरो छोराछोरीलाई चाहिँ यो खर्च जुटाउने काम गरेको मैले।